केन र हाबिलको कथा हामी सबैले सुनेकै छौँ, होइन त? प्राय दाजुभाइको झगडा, ईर्ष्याको कथा भनेर बुझ्छौँ। तर के यो त्यति मात्रै हो त? बिल्कुल होइन। यो कथा त पतनपछि मानवतालाई फेरि एकपटक मौका दिने परमेश्वरको पहिलो एकदमै महत्त्वपूर्ण प्रयासको बारेमा हो। आउनुहोस्, आज यसको भित्री रहस्यलाई खोतल्ने प्रयास गरौँ।
आजको हाम्रो चर्चामा हामी सबैभन्दा पहिले पुनर्स्थापनाको योजना के थियो भनेर हेर्नेछौँ। त्यसपछि विश्वासको परीक्षा र सारको परीक्षा के थियो त्यसमा डुबुल्की मार्नेछौँ। अनि यो योजना किन असफल भयो भन्ने कुराको विश्लेषण गर्नेछौँ। र अन्त्यमा यो पुरानो कथाबाट आज हामीले के सिक्न सक्छौँ त्यो पाठहरू पनि हेर्नेछौँ। ल, पहिलो खण्डमा प्रवेश गरौँ, पुनर्स्थापनाको योजना। सोच्नुहोस् त, मानवताको पतन भयो, सबै कुरा बिग्रियो, तर परमेश्वरले आशा मार्नु भएन। उहाँले तुरुन्तै एउटा योजना बनाउनुभयो, एउटा कमब्याकको योजना। र यो योजनाको सफलताको पुरै भार आदमको परिवारमा थियो। उनीहरूले एउटा खास आधार, एउटा जग बसाल्नु पर्ने थियो, जसले भविष्यमा आउने मसीहको लागि बाटो तयार गर्थ्यो।
अब यो योजना बुझ्नको लागि एउटा एकदमै महत्त्वपूर्ण शब्द छ, क्षतिपूर्ति शर्त। यो भनेको के हो त? सजिलो भाषामा भन्दा केही गल्ती गरेपछि त्यसलाई सच्याउनको लागि पूरा गर्नुपर्ने शर्त हो। मानौ तपाईँले केही बिगार्नुभयो, अब त्यसलाई फेरि बनाउन जे गर्नुपर्छ त्यही हो क्षतिपूर्ति शर्त। पतनले परमेश्वर र मानिसबीच जुन दूरी बनायो, त्यो दूरीलाई पुर्नको लागि यो शर्त पूरा गर्नु अनिवार्य थियो।
यो पुनर्स्थापनाको लागि दुईवटा जग बसाल्नु पर्ने थियो। पहिलो थियो विश्वासको आधार। यो पहिलो कदम थियो भनौँ न। यसमा एउटा प्रतीकात्मक भेटी चढाएर परमेश्वरसँग टुटेको सम्बन्ध फेरि जोड्ने प्रयास गर्नु थियो। यो भेटीले ल हामी फेरि सम्बन्ध सुरु गर्न चाहन्छौँ भन्ने संकेत गर्थ्यो।
अनि दोस्रो जग थियो सारको आधार। अब यो चाहिँ खालि बाहिरबाट भेटी चढाए जस्तो मात्र थिएन, यो त भित्री कुरा थियो। यो भनेको आफ्नो स्वभाव, आफ्नो बानी व्यवहार नै परिवर्तन गर्नु थियो। पतित स्वभावलाई जरादेखि नै उखेल्नको लागि एउटा आन्तरिक शर्त पूरा गर्नु थियो। यो चाहिँ साँचो परिवर्तनको कुरा भयो।
ल, अब दोस्रो खण्डमा जाउँ, विश्वासको परीक्षा। अब कथाको केन्द्रमा आउँछन् दुई दाजुभाइ केन र हाबेल। तर यहाँ एउटा एकदमै स्वाभाविक प्रश्न उठ्छ, होइन त? यति ठुलो काम, यति महत्त्वपूर्ण भेटी यो आदमले आफै किन गरेनन्? किन यो जिम्मेवारी उनका छोराहरूको काँधमा आयो? हो, यसको पछाडि एउटा गहिरो कारण छ।
हो, यो प्रश्न एकदमै जायज छ। किन आदमले भेटी चढाएनन्? कारण के थियो भने पतनपछि आदमको अवस्था एकदमै, भनौँ न, बीचको भयो। उनी एकातिर परमेश्वरसँग पनि जोडिएका थिए, अर्कोतिर शैतानको प्रभावमा पनि थिए। यो त दुई डुङ्गामा खुट्टा राखे जस्तै भयो। यस्तो अवस्थामा उनले कुनै एक पक्षको मात्र भएर शुद्ध भेटी चढाउन सक्ने स्थिति नै थिएन। यो असम्भव थियो।
त्यसो भए परमेश्वरले के गर्नुभयो त? उहाँले एउटा स्पष्ट स्थिति बनाउनको लागि प्रतीकात्मक रूपमा आदमभित्रको त्यो द्वन्द्वलाई, त्यो असल र खराबको लडाईलाई उनका दुई छोराहरूमा बाँडिदिनुभयो, केन र हाबिलमा। यसले गर्दा अब दुईवटा छुट्टा छुट्टै स्पष्ट पात्रहरू खडा भए। एउटाले असलको प्रतिनिधित्व गर्ने, अर्कोले खराबको।
अब यहाँ अलिकति ध्यान दिएर सुनौ है, यो अलिक गहिरो कुरा छ। यो व्याख्या अनुसार केनले हवाको पहिलो पतन, जुन प्रधान स्वर्गदूतसँग भएको थियो, त्यसको प्रतिनिधित्व गर्थे। त्यसैले उनी शैतानसँग सम्बन्धित भए। अनि हाबिलले चाहिँ हवाको दोस्रो पतन, जुन आदमसँग भएको थियो, त्यसको प्रतिनिधित्व गर्थे, जसले गर्दा उनी परमेश्वरसँग सम्बन्धित भए। छोटकरीमा भन्नुपर्दा केन दुष्टताको प्रतीक भए र हाबिल असलको प्रतीक।
अनि नतिजा के आयो त? बाइबलमा एकदमै स्पष्ट लेखिएको छ, परमप्रभुले हाबिल र उनको भेटीलाई त स्वीकार्नुभयो, तर केन र उनको भेटीलाई स्वीकार्नु भएन। अब यहाँबाट सुरु हुन्छ सबैभन्दा ठूलो प्रश्न, आखिर किन?
यसको जवाफ हो, हाबेल सफल भए। उनले आफ्नो भागको जिम्मेवारी पूरा गरे, परमेश्वरलाई मनपर्ने भेटी चढाए र त्यो पुनर्स्थापनाको पहिलो जग, विश्वासको आधारलाई सफलतापूर्वक स्थापना गरे। पहिलो चरण पूरा भयो।
ल, अब तेस्रो खण्डमा लागौं। अब पालो केनको। उनको भेटी अस्वीकार भयो, तर यो परमेश्वरले उनलाई घृणा गर्नु भएकोले होइन। यो त उनको लागि एउटा शर्त थियो, एउटा परीक्षा थियो। उनको लागि खेलको दोस्रो चरण अब सुरु भएको थियो।
त्यसो भए प्रश्न उठ्छ, के थियो त त्यो शर्त? केनले आफ्नो पतित स्वभाव हटाउन र परमेश्वरको नजरमा सही हुनको लागि के गर्नु पर्थ्यो? उनको सफलताको बाटो के थियो?
केनले आफ्नो पतित स्वभाव हटाउनको लागि चारवटा कुराहरू गर्नुपर्थ्यो। यी चार कदमले वास्तवमा प्रधान स्वर्गदूतले गरेको गल्तीलाई ठिक उल्ट्याउँथ्यो।
पहिलो, उनले आफ्नो भाइ हाबिललाई प्रेम गर्नुपर्थ्यो। दोस्रो, हाबिललाई परमेश्वरको मध्यस्थकर्ता मानेर सम्मान गर्नुपर्थ्यो। तेस्रो, नम्र भएर हाबिलको नेतृत्व स्वीकार गर्नुपर्थ्यो। र चौथो, हाबिलबाट परमेश्वरको इच्छा सिकेर असल कुराहरू फैलाउनु पर्थ्यो। यदि उनले यति गरेको भए उनी त्यो पापको भावनाबाट मुक्त हुन सक्थे।
चौथो खण्ड, र यहाँ कथाले एकदमै दुःखद मोड लिन्छ। केनलाई बाटो देखाइएको थियो, शर्तहरू बताइएको थियो, तर उनले त्यो बाटो हिँडेनन्। अब हेरौँ यो पहिलो प्रयास कसरी र किन असफल भयो।
त्यसो भए शर्त पूरा गर्नुको साटो केनले आखिर गरे के त? उनको सामु आफूलाई सुधार्ने र सम्पूर्ण मानवताको लागि बाटो खोल्ने सुनौलो अवसर थियो, तर उनले कुन बाटो रोजे?
उनले आफ्नो भाइको हत्या गरे। एउटा वाक्यमा सकिने, तर जसको परिणामले इतिहासलाई नै अर्कै मोड दियो।
यो घटनालाई केवल एउटा हत्याको रूपमा हेरेर मात्र पुग्दैन। आध्यात्मिक रूपमा हेर्ने हो भने यो त इतिहासको पुनरावृत्ति थियो। केनले ठ्याक्कै त्यही गल्ती दोहोर्याए जुन प्रधान स्वर्गदूतले गरेका थिए। पतित स्वभावलाई हटाउनु पर्नेमा उनले त्यसलाई झनै बलियो बनायो। भनौँ न, पतनमाथि अर्को पतन थपियो।
र अन्तिम नतिजा के भयो? सारको आधार, त्यो दोस्रो जग कहिल्यै बनेन। मसीह आउनको लागि जुन जग चाहिन्थ्यो त्यो तयार हुन सकेन। आदमको परिवारमा परमेश्वरको पुनर्स्थापनाको पुरै योजना खेर गयो।
ल, अब अन्तिम खण्डमा जाउँ। यो हजारौं वर्ष पुरानो असफलताको कथा हो, तर यसबाट हामीले आज पनि सिक्न सक्ने धेरै महत्त्वपूर्ण सिद्धान्तहरू छन्। यो केवल इतिहास मात्रै होइन, यो त हाम्रो लागि एउटा ऐना जस्तै हो।
त्यसो भए यसबाट हामीले के सिक्ने त? केही मुख्य कुराहरू छन्। पहिलो, परमेश्वरको इच्छा त छँदैछ, तर त्यो पूरा हुन हाम्रो जिम्मेवारीमा भर पर्छ। दोस्रो, एकपटक असफल हुँदैमा परमेश्वरको योजना रोकिँदैन। उहाँले फेरि अर्को बाटो खोज्नुहुन्छ, जस्तै पछि सेतको जन्म भयो। तेस्रो, हामीले सधैँ हाबिल जस्तो, अर्थात् आफूभन्दा असल व्यक्तिको खोजी गर्नुपर्छ। र चौथो, परमेश्वरलाई पाउनको लागि हामीले त्यो हाबिल व्यक्तित्वको सम्मान गर्न, उसको कुरा सुन्न र उसलाई पछ्याउन सिक्नुपर्छ।
र यो केन र हाबिलको लडाईँ बाहिर मात्र होइन, हाम्रो आफ्नै भित्र पनि चलिरहेको हुन्छ। हाम्रो मन जसले सधैँ राम्रो गर्न खोज्छ, त्यो हाम्रो भित्री हाबिल हो। अनि हाम्रो शरीर जुन कमजोरी र पापतिर तानिन्छ, त्यो हाम्रो भित्री केन हो। अब केनले हाबिलको कुरा सुन्नु परे जस्तै हाम्रो शरीरले पनि मनको कुरा सुनेर चल्न सक्नुपर्छ। र यो हाबिललाई पछ्याउने सिद्धान्तको सबैभन्दा ठूलो उदाहरण को हुनुहुन्छ त? येशू। उहाँलाई सम्पूर्ण मानवताको लागि अन्तिम हाबिल मानिन्छ। जसरी केनले हाबिल मार्फत परमेश्वरसम्म पुग्ने बाटो पाएका थिए, त्यसरी नै सम्पूर्ण मानवजातिले येशू मार्फत पितासम्म पुग्ने बाटो पाउँछ। यूहन्नामा भने जस्तै, मद्वारा बाहेक कोही पिता कहाँ आउन सक्दैन।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान चाहन्छु। हाम्रो आफ्नो जीवनमा, हाम्रो परिवारमा र हाम्रो समुदायमा त्यो हाबिल को हो जसलाई पछ्याएर हामी परमेश्वरको अझ नजिक पुग्न सक्छौँ? यो सिद्धान्तलाई हामीले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ होला? सोच्नुहोला है।